यो चाहिँ सोभिन भट्टराई र विपिन सलामीले पनि सुनेका सानो मुक्तक होइन।
ओके।
कोही पिर गर्नुहुन्छ यार, कोही प्यार गर्नुहुन्छ, कोही पिर गर्नुहुन्छ यार, कोही प्यार गर्नुहुन्छ, जो जो जे जे गर्नुहुन्छ दिलकै व्यापार गर्नुहुन्छ।
अह। प्यार गर्नुहुन्छ। वाह वाह वाह।
आँखा फुटाइदिनु भयो अनि चस्मा पनि किनी लगाइदिनु भयो।
वाह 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 वाह।
आँखा फुटाइदिनु भयो प्रकाश सर, अनि चस्मा पनि किनी लगाइदिनु भयो।
चस्मा किनेर लगाइदिनु।
अरे वाह वाह, क्या मिठो अत्याचार गर्नुहुन्छ, कोही पिर गर्नुहुन्छ यार, कोही प्यार गर्नुहुन्छ।
वाह, क्या मिठो कविता मुक्तक सुनाउनु भयो।
मुक्तक बहुकिनी मनुष्य नताकाको
ओके। राजु सरको जन्म चाहिँ कुन ठाउँमा भयो?
होइन सर। मेरो जन्म भएको चाहिँ दिल्ली हो। दिल्लीको ESI भन्ने एउटा हस्पिटलमा भएको। अस्ति गुगल अर्थ प्रोबाट हेरेको, बवाल देखिँदो रहेछ।
ए, ठ्याक्कै राम्रो देखेको थियो है हस्पिटल। ओके, मान्छे तपाईँ चाहिँ हो क्या
जान मन छ त्यहाँ होइन। होइन, मलाई तपाईँलाई एउटा कुरा सोध्न मन लाग्थ्यो कि प्रकाशजी, यो छ नि के छ?
भन्नु? ठ्याक्कै तपाईँले भन्दाखेरि मैले पनि सम्झेँ कि, तर के सम्झेँ त थाहा छैन।
त्यही हो कि मैले पनि सम्झेको।
तपाईँले ठ्याक्कै सोध्ने बेला त्यो भन्नु, मैले पनि सम्झिरहेको थिएँ फेरि, तर अब के सम्झेँ त्यो चाहिँ थाहा छैन फेरि।
हो हो हो, सम्झेँ। त्यो जे हामीले सम्झ्यौँ नि सर होइन, यदि त्यो नहुँदा के हुन्थ्यो होला?
हो हो, त्यही त मलाई पनि लागिरहेको हुन्छ कि, जे मैले के सोचिरहेको छु थाहा छैन, तर यदि त्यो भइदियो भने तर के हुने हो त त्यो पनि थाहा छैन, तर कस्तो हुन्छ होला है, त्यसपछि त अर्कै हुन्थ्यो होला,
हो, थाहा छैन अनि अलगै लेभलका।
डिप्रेसन।
कस्तो लागिरहेको थाहा छ? जस्तो मेरो भर्खरै बिहे भयो होइन, अनि म ससुरासँग छोडेर मेरो दुलै चाहिँ कतै गइनँ होइन, गफ गर्नुहोस् भनेर होइन, एक्कासी पऱ्यो नि त, के गफ गर्ने होइन?
हो, के भन्ने त,
ससुरबा अब हजुर ज्वाइँ साहब भन्नु,
ए धनबहादुर रेड्डी।
यस्तालाई नि के ससुरा भन्ने है, धर्मबहादुर रिट्टे भाइ मेरो भाइ।
त्यही त गाह्रो छ है, तर केले गाह्रो भएको त्यो पनि थाहा छैन क्या।
गाह्रो छ, थाहा छैन फेरि,
हामी कुरा गरिरहेछौँ, के गरिरहेछौँ पनि थाहा छैन, के गर्नु खोजेको पनि थाहा छैन, तर कुरा गरिरहेछौँ हामी, के को विषयमा हो त्यो पनि थाहा छैन, तर भइरहेछ, जे भए पनि भइरहेछ नि त, जे होस् हामी के चलिरहेछौँ, यो राम्रो हो होइन।
थाहा छैन, त्यो पनि थाहा छैन, गइरहेछ त्यो पनि थाहा छैन, तर कुरा भइरहेछ। हो, भइरहेछ नि त, चलिरहेछ। हो,
सबभन्दा ठुलो कुरा यही होला कि
ठिक भन्नुभयो यार। यसरी बसिदिन्छु म त यार सर।
योभन्दा फेरि फरक छ केही अरू?
अरू त छैन सर। कतिको पलेटी मारेर बस्न सकिन्छ?
होइन, म त बस्छु फेरि, धेरै त बस्दिनँ किनकि पेट अगाडि आउँछ मेरो।
सकिन्छ है, सकिन्छ है। यसलाई पेट नबनाऊ यार सर।
फेरि यो भाषा अलि है, भाषामा अलिकति
आजभोलि त्यो भन्छन् नि त, तपाईँको चाहिँ के भन्छ त्यसलाई, त्यो बडी पोलिटिक्स भनेर
त्यो पनि हो, अहिले चलिरहेछ त्यो
चलिरहेको छ, चलिरहेको छ होइन। अहिले धेरै थोक चलिरहेको यार सर प्रकाशजी,
हो जीवनमा।
फुटबल चलिरहेको छ।
ए अँ है, फुटबल चलिरहेको छ। तपाईँ फेरि कसको फ्यान रे तपाईँ? विशेष फ्यान हो?
मैले अस्ति म फुटबलको फ्यान भनेको होइन, अर्कोले आएर म गोलको फ्यान हुन्थ्यो। म पनि त्यही लाइनमा पुगिरहेको छु यार, जसले गोल हान्यो नि
मैले त हेर्नु फुटबल कहिले, फुटबल अलिअलि हेर्छु, किन हेर्छु भने फुटबलको अन्तिम लक्ष्य भनेकै त्यो गोल हान्ने हुने रहेछ, अब त्यो त देखिन्छ, त्यो चाहिँ हेर्छु हेर्नु।
गोल हान्ने हेर्छु त देखिन्छ। हो हो
क्रिकेटमा त अब त्यो कति बेला छक्का हुन्छ चौका हुन्छ त्यो रन हुन्छ भन्ने मेरो आइडियामा त्यति आउँदैन, त्यो इन्ट्रेस्टको विषय नभएर।
हो, आउँदैन, हो,
तर फुटबलमा त हल्ला गर्न पनि मजा लाग्छ क्या, किनकि अन्तिम त्यही हो, त्यसपछि अरू केही छैन।
मजा आउँछ। हो, जसले चिरायो ठिक छ, केही छैन।
जसले छिरायो पनि ठिक छ, केही छैन त्यसमा, अब जे होस् उसको गोल हुन्छ, आफूले हल्ला गरिदिने त हो।
हो हो, चाहिँ एउटा गजब रहेछ सर। 45 मिनटपछि जब तपाईँको ब्रेक भएर चेन्ज हुन्छ नि, यतापट्टिको साइडको पक्ष लिएर बसिरहेको होइन, मलाई के लाग्ने थाहा एकछिनपछि त्यो त चेन्ज हुँदो रहेछ होइन, अघिसम्म यता थियो यार भाइ, अहिले यता किन भयो? अनि म सपोर्ट चाहिँ पहिलाकै हुँदो रहेछ क्या। अनि त्यो भएपछि के भयो, दुइटै टिमको सपोर्ट भयो नि त,
दुइटै कागलाई बेल पाक्यो हर्ष नरिस।
हर्ष र विश्वास होला कि।
एनपिएल चल्ने बेला त्यस्तै मलाई पनि भएको थियो।
हो हो। अनि मेरो घरको टिभी फेरि ट्याक्क यस्तो छ, त्यहाँबाट हेर्दाखेरि यो साइड चाहिँ राम्रो देखिन्छ कि सर, यो साइडमा 45 मिनट अगाडिसम्म जो छ म त्यसकै फ्यान होइन, त्यसपछि त्यो यता जाँदो रहेछ, थाहा छैन मलाई, त्यता आउने जोसुकै होस् मलाई राम्रो राम्रो देखिन्छ, राम्रो राम्रो देखिरहेको थियो।
फ्यान थिएँ, मान्छे उता गयो तर त्यता आउने राम्रै देखिया छ, राम्रो देखिरहेछ, सक्यो सक्यो, राम्रो, यो राम्रो,
यो यसलाई कतिको फुटबल बुझ्ने नलेज कतिको भन्ने कुरा तपाईँले मेरो बुझिहाल्नुभयो सर होइन।
यो त राम्रो।
तपाईँको यस्तै दक्षता केमा छ सर, अलिक खतरा?
त्यही त ममा धेरै प्रतिभा छ, सब लुकेको छ, लुकेको भएर मैले आफैले देखाएको छैन कि।
कहिलेसम्म लुकाउने सर?
फेरि मेरो साथीहरू कस्तो हुनुहुन्छ भने तपाईँहरू जस्तो यति राम्रो प्रतिभालाई अझै लुकाएर राख भन्ने हुनुहुन्छ।
त्यही भएर मैले लुकाएर राखेको छु।
होइन छोपौँ सर तपाईँ होइन त।
यो मेरो हिडन हो, हिडन प्रतिभा हो, म देखाउन चाहन्न।
यसो तपाईँको प्रतिभा त सर त्यो एकदमै घनघोर औँसीको रातमा होइन लाटो कोसेर कराइरहोस्, बिरालो कराओस्, त्यस्तो बेलामा देखाउने हो जस्तो लाग्छ कि झरी पनि परोस् फेरि कोही पनि नहोस् न है।
हो हो, मलाई त्यस्तै लागिरहेको छ, त्यहाँ सुन्ने कोही नहोस्, म त्यही चाहन्छु सर। अब म छु,
मलाई यति भन्नु यति भित्रबाट सर हाँसो लागिरहेको थियो कि म कन्ट्रोल गरिरहेको थिएँ हेर।
मलाई पनि त्यो अब त्यस्तो भइरहेको छ, मलाई लागिरहेको छ म एक दिन कार्यक्रम राख्छु, तर रातिमै राख्छु सर, त्यो बत्ती पनि नहोस्, त्यहाँ मान्छे नहोस्, तर म कार्यक्रम राख्छु।
राखौँ सर त्यही
अनि म राम्रोसँग मेरो प्रतिभा हेर्छु, अँध्यारो भयो भने नदेखिन पनि सक्छ सर, तर पनि म हेर्छु भन्ने मलाई लागिरहेको छ कि, किनकि यति धेरै लुकाएर फेरि त्यो ठिक हुँदैन जस्तो भयो कि सर मलाई चाहिँ खासमा।
त्यो टिकटकको फारल्यान्ड्समै अपलोड गर्ने खालको होइन,
त्यही गर्छु, त्यहाँ मलाई हेर्नलाई विशेष किवर्ड हुन्छ, तर किवर्ड हानेपछि पनि म आउँदिनँ।
किवर्ड हुन्छ आउँदैन। यार एउटा हाम्रो बाजेले भन्थ्यो कि बङ्गरा उछिटिने गरी हाँस्यो।
यस्तै हो सर, अब के गर्नु है।
तर हाँस्नुपर्छ सर,
होइन, यो नहाँसेर त जिन्दगी हुँदैन सर। मैले आज एउटा टिकटक हालेको थिएँ सर बिहान, त्यो कमेन्ट एउटा आएको छ क्या, म सधैँ निराश रहेछु।
चल्दैन।
त्यो मान्छे के भन्छ भने, त्यो गीत के थियो भने,
हात बाजेर सुन भन्छ त्यही त।
गीत म ठ्याक्कै बिर्सेँ है, जे होस् जोगी बन्ने आँट छैन, बिहे हुने छाँट छैन भन्ने गीत थियो, त्यो हालेको, त्यसमा अलि हाँसेछु म आफै हो त्यसको, त्यो गीत कसको हो थाहा छैन, तर लिपसिङ गर्ने मै हो, म आफै जस्तो लागेको थियो, तर कपाल काट्दाखेरि अब
नायक तपाईँ हो? ए अँ ए ए मैले सोचेँ तपाईँलाई देखेरै लेखे हो कि भनेर।
सायद त्यस्तो हुनसक्छ, संयोगहरू मिल्न सक्छ।
ए
त्यो गएको त्यहाँ तल के भन्छ, विषय सिरियस छ, मान्छे खुसी छ। त्यो कमेन्टले म बाटोभरि हाँसिरहेको थिएँ कि विषय सिरियस छ, मान्छे आज खुसी छ, त्यो दुईवटा मिनिङ सँगै आइरहेको थियो कि। कति कति बेला यस्तो ठिकै हुँदो रहेछ।
तपाईँको ऊ भइरहेछ यार सर, त्यो जोको त्यो त्यो ठिक छ, त्यो राम्रो छ क्या।
तपाईँले भन्नु खोजेको त्यो चाहिँ ठिक छ, त्यो राम्रो छ मेरो। तपाईँले थाहा पाउनुभयो ठ्याक्कै है, अहिले देख्नुभयो, यो पनि राम्रो हो, ठ्याक्कै देखिहाल्नुभयो है।
त्यही नै हो नि त्यो। त्यो ठ्याक्कै के
फेरि म बोलेको बोलेको कुरा नि देख्नुभयो क्या, फेरि तपाईँको पनि त्यो हिडन ट्यालेन्ट रहेछ कि सर, ठ्याक्कै त्यो सुन्ने कुरालाई पनि देखिदिनु हुँदो रहेछ कि, त्यो त राम्रो छ सर तपाईँको, मलाई खुसी लाग्यो।
ठ्याक्कै के त्यो बिच छ छ। मैले देख्ने कुरा तपाईँले पनि देखिदिनु भयो नि सर होइन?
हो हो हो, तपाईँको सायद फेरि त्यो इङ्ग्लिस मलाई आन्न सर फेरि
त्यसलाई बन्डिङ भन्ने सर होला होइन? होइन सर, आइएल्स गरौँला सर।
होइन, अस्ति त्यस्तै यो
डिबी भरियो सर कहिले?
एकचोटि भऱ्यो नि डिबी त,
अच्छा पऱ्यो र?
त्यो भरे तर रिजल्ट हेर्न आएन सर। यो रियल कुरा हो। भरे मैले यहीँ काठमाडौँ हुँदाखेरि भरेँ सर, भर्न चाहिँ मिहिनेतै लगाएर भरे हो। त्यसकै लागि कपाल पनि मैले बिचमा काटेँ एक दिन, काटेर फोटो त्यसले भन्ने जस्तो गरेँ, सब रेडी गरेँ, तर रिजल्ट हेर्ने बेला थाहा पाइनँ कसरी हेर्ने हो। युट्युब हेर्दै थिएँ, हान्छु त्यही कुरा आउँदैन केही पनि, अब रिजल्ट नदेखायो कि परेको छैन थाहा छैन सर, ट्राई चाहिँ गरेँ।
सही हो। मेरो चाहिँ आयो सर, अनि जुन फोटो थियो फोटो हेरेपछि मलाई लाग्यो यदि यही मान्छे नै मै हो भनेदेखि त के विदेश जानु,
फेरि आफैलाई दया फेरि त्यो पनि ट्यालेन्ट हो सर, त्यो पनि एकदम ट्यालेन्ट
दया लाग्यो होइन। यस्तो तपाईँको चाहिँ घाँटीमा त्यो माला लगाइन्थ्यो सर पहिला पहिला, त्यसले माला खोल भनेको थियो मलाई, माला खोलेर तनक्क तन्केको होइन, जिउ त अर्कै यार होइन।
हो। जिउ त अर्कै भएछ,
त्यो तपाईँको सास रोकेर बसेको बेलामा जब हेरेँ मैले होइन, यही मान्छे मै हो र यही चिज लिएर चाहिँ म विदेश जानुपर्छ भने त भयो जान्न यार
सास त रोक्नुभयो होला पछि त भयो, छोड्नु मलाई त्यो फोटोले गर्दाखेरि भयो होला।
गर्दाखेरि।
तपाईँको त राम्रै समस्या रहेछ, मेरो त हेर्न नजानेर हो र न त म जान्थेँ।
एकचोटि भरेको छु यार सर मैले, मोमो खाएर छोडेर भरे हो क्या, तर त्यस्तो फोटो खिच्थ्यो कि त्यसले सर
मैले पैसा तिरेर भन्नुभएको थियो, त्यही भएर त्यसो होला, मतलब त्यसो चाहिँ गरेँ होइन, आफैले खिचेँ आफैले भरेँ, सायद त्यही भएर नि रिजल्ट नआउनु सक्छ।
पैसा तिरेर भयो
तिनीहरूको एजेन्ट राखेको हुन्छ कि
रिजल्ट त आयो। म सम्झिन्छु कि सर, मेरो पहिलो जागिर चाहिँ सर दाइले लिएर गएको थियो कि त्यही डिबी भराउने,
भरिदिनेहरूको।
भरिदिनेहरूलाई बोलाउने तल बसेर कलङ्कीमा बसेर।
ए गर्नुभयो त्यो काम?
गरेँ, अनि कोही नै आएन, आफै भरेँ। अनि त्यो दिनबाट मैले जागिर छोडिदिएको छु।
होइन, म नि डिबी त भर्ने पक्षमा थिएन सर। बिचमा ठ्याक्क नसा थिएँ म, नसामा बसेँ केही समय। त्यसपछि आएपछि त्यो नसा लाग्यो कि मलाई, त्यसपछि भरेको सर मैले।
बाफ्रे,
त्यहाँ नसामा हुँदाखेरि खासै मलाई ठिक लागेन कि, त्यहाँ तिनीहरू सब इङ्ग्लिस बोल्न थाले।
लागेन सर।
मैले भने म नि अब सिकेर आउँछु भनेर डिबी भरे अब खासमा।
ठिक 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 ठिक।
त्यहाँ थिएँ, ट्रम्प पनि आउँथ्यो त्यहाँ बेला बेला, राम्रै कुरा हुन्थ्यो, तर के भन्थ्यो बुझ्थिनँ म, कुरा चाहिँ राम्रो हुन्थ्यो सर।
आउँथ्यो। ब्रेकफास्टहरू सँगै हुने भयो, लन्चहरू सबै।
अँ त्यो त हुन्थ्यो, सँगै हुन्थ्यो। त्यो डिबी त मैले भरेको थिएँ, पर्थ्यो, मैले जानेरै न त्यो मिस्टेक हानेँ कि पछि त्यसले बोलाइरहेको थियो नि त, त्यसपछि गएन सर म।
लास्टै स्याड स्टोरी यार सर।
एकदम दुःख लाग्छ कि आफूलाई सम्झिँदा, लास्टै नसामा भइयो कि सर। पछि होसमा आएपछि त म गइनँ नि। त्यस्तो भयो क्या सर, अब के गर्ने यार। त्यो नसामा त नसा भएर कहाँ कहाँ पुगिन्छ थाहा हुन्न नि सर।
नसा लाग्यो सर मलाई, कुराको नसा लाग्यो सर।
हो त्यही भयो क्या मेरो नि। अँ त्यही भएको हो, त्यो सब नसामै भएको हो। त्यसपछि होस आएपछि त म ठिक थिएँ, पछि त ट्रम्प पनि देखिनँ, नसा पनि देखिनँ, केही पनि देखिनँ। तर त्यति बेला त्यस्तो हो सर।
तर प्रकाशजी, तपाईँको यस्ता कुराहरू चाहिँ दिनमा एक डोजको दरले लिने भनेदेखि होइन त्यो ठिक हुन्छ जस्तो लाग्दैन?
होइन सर, त्यस्तो मलाई आइरहेको छ सेड्युलमै, टाइम दिनु भ्याइरहेको छैन मैले, सायद त्यो पनि नसामा छु कि थाहा छैन, म अब सोचिरहेको छु।
होइन, गरौँ गरौँ सर। होइन, म त्यसको लागि पनि गर्छु नि सर, तपाईँको जस्तो यो चिजको लागि त अहिले धेरैजना मेन्टल तपाईँको सिकनेस होइन, अब तपाईँको यस्तो फसिरहेको जसलाई चाहिँ
ए हुन्छ। होइन पहिला म आफै बस्छु त्यहाँ, त्यसपछि
भयो यार, उठौँ यार।